नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अर्जुन। च्याटजीपीटीले फोटो हेरेर त्यो फोटो कहाँ खिचिएको हो भनेर पत्ता लगाउने नयाँ प्रविधि विकास गरेको छ। यसलाई रिभर्स लोकेसन सर्च भनिन्छ। फोटोमा भएका दृश्यहरूलाई विश्लेषण गरेर च्याटजीपीटीले पहिलेदेखि नै उपलब्ध डेटाबेससँग तुलना गर्छ। यसरी तुलना गरेर यो फोटो कुन ठाउँमा खिचिएको हो भनेर अनुमान लगाउन सक्छ। यो प्रक्रिया गुगल अर्थ र सडकका दृश्यमा हामी आफैले घन्टौँ लगाएर पत्ता लगाउने तरिका जस्तै हो, तर च्याटजीपीटीले यो काम तुरुन्तै गर्न सक्छ। यो सुविधाले गोपनीयताको चिन्ता भने बढाएको छ। सजिलै एउटा फोटो अपलोड गरेर कसैको लोकेसन पत्ता लगाउन सकिने भएपछि यसको दुरुपयोग हुन सक्छ। कसैले सामाजिक सञ्जालबाट लिएको फोटो प्रयोग गरेर तपाईँ कहाँ हुनुहुन्छ भनेर पत्ता लगाउन सक्छ। त्यसैले अनलाइनमा फोटो सेयर गर्दा सचेत हुनु आवश्यक छ। अहिले च्याटजीपीटीको यो फिचर परीक्षणकै क्रममा रहेको छ र सबै प्रयोगकर्तालाई उपलब्ध भइसकेको छैन। नेपालको कानुनले निषेध गरेको अनलाइन जुवा भित्रभित्रै मौलाउँदै गएको पाइएको छ। मेटाबेट नामक अनलाइन क्यासिनो प्लेटफर्म मार्फत नेपाली प्रयोगकर्तालाई लक्षित गरी अवैध जुवा तथा सट्टेबाजी धन्दा तीव्र पारिएको हो। यो प्लेटफर्मले आफूलाई एसियाकै विश्वसनीय र लोकप्रिय अनलाइन क्यासिनोको रूपमा दावी गरेको छ। यस्तै दैनिक पुरस्कार र सजिलो दर्ता प्रक्रिया रहेको प्रलोभन देखाउँदै प्रयोगकर्तालाई आकर्षित गरिरहेको छ। नेपालमा मेटाबेट 63 NP, Metabet 63, Metabet 63 NPR.live, MT 63 NPR लगायत आधा दर्जन बढी वेबसाइट तथा मोबाइल एपबाट casino game, betting, live dealer जस्ता स्किम सञ्चालन हुँदै आएको देखिन्छ। यी सबै वेबसाइटको डोमेन फरक फरक राखिए पनि इन्टरफेस एउटै रहेको छ। मेटाबेटले सञ्चालन गर्ने वेबसाइटले Citizens Bank, Everest Bank, Global IME Bank, Prabhu Bank, Connect IPS लगायतका बैंक तथा भुक्तानी सेवा प्रदायकको लोगो प्रयोग गरेर समेत प्रचार प्रसार गरिरहेका छन्। नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले यस्ता वेबसाइट बन्द गर्ने बताउँदै आए पनि मेटाबेटका वेबसाइट र एपहरू अझै खुलेआम सञ्चालनमा रहेका छन्। नेपालमा प्रतिबन्धबाट जोगिन फेसबुकको टिम सरकारको सम्पर्कमा आएको छ। एक्सको भने अझै अत्तोपत्तो छैन। सरकारले सामाजिक सञ्जाल सञ्चालकहरूलाई सूचीकरणको लागि दिएको समयसीमा समाप्त हुनै लाग्दा फेसबुक, वाट्सएप तथा इन्स्टाग्रामको मातृ कम्पनी मेटाका अधिकारीहरू सम्पर्कमा आएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अधिकारीहरूसँग बिहिबार उनीहरूले भर्चुअल मिटिङ गरेका छन्। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले टेकपानालाई दिएको जानकारी अनुसार मेटाको टोलीसँग करिब 1 घण्टा जुम मार्फत छलफल भएको थियो, जसमा पब्लिक पोलिसी म्यानेजर रुजान सरवार लगायतको सहभागिता रहेको थियो। कुराकानी सकारात्मक भए पनि माथिल्लो तहसँग बुझेर निर्धारित समयसीमाभित्र जवाफ पठाउने बताएको ठाकुरले जानकारी दिएका छन्। हालसम्म मन्त्रालयमा टिकटक, भाइबर र विटोक मात्रै सूचीकृत भएका छन्। एक्स अर्थात् ट्विटर भने अहिलेसम्म सम्पर्कमै नरहेको प्रवक्ता ठाकुरले बताएका छन्। मन्त्रालयले सामाजिक सञ्जाल सूचीकरणको लागि दिएको म्याद आउँदो आइतबार सकिँदैछ। निर्धारित समयसीमाभित्र सूचीकरण नगराउने सामाजिक सञ्जाललाई नेपालभित्र सञ्चालनमा रोक लगाउने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चेतावनी दिँदै आएका छन्। अश्लीलता र भ्रम फैलाउन एआई र सामाजिक सञ्जालको दुरुपयोग बढिरहेको भन्दै नेपाल प्रहरीको साइबर ब्युरोले कारबाही गर्ने चेतावनी दिएको छ। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले प्रविधिको प्रयोग गर्दा सोच विचार गरी अरूको सम्मानमा आँच नपुग्ने गरी सकारात्मक रूपमा प्रयोग गर्न अनुरोध गरेका छन्। सामाजिक प्रतिष्ठामा गम्भीर असर पार्ने गरी यस्ता क्रियाकलाप भए प्रचलित साइबर कानुन अनुसार कारबाही हुने उनको चेतावनी छ। नेपालमा पछिल्लो समय सामाजिक सञ्जाल प्लेटफर्महरूमा एआई प्रविधिको प्रयोग गरेर अश्लील, आपत्तिजनक तथा भ्रामक सामग्री उत्पादन र प्रचार प्रसार गर्ने क्रम बढेको छ। विशेष गरी राजनीतिक दलहरू र तिनका समर्थकहरूले एक अर्कालाई बदनाम गर्न एआई प्रविधिको सहारा लिन थालेका छन्। यसले समाजमा विभाजन ल्याउने र द्वन्द्व बढाउने खतरा रहेको भन्दै सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। नियामक निकाय नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका ग्राहकलाई आफ्नो खातामा कुनै पनि अनधिकृत कारोबार भएमा तुरुन्तै खबर गर्न आग्रह गरेको छ। एक सूचना जारी गर्दै केन्द्रीय बैंकले ग्राहकलाई आफूले कारोबार गर्ने बैंक तथा वित्तीय संस्थाको आपतकालीन सहयोगको लागि नम्बरहरू थाहा पाइराख्न समेत अनुरोध गरेको छ। यदि तपाईँको खातामा कुनै अनधिकृत कारोबार भएको छ वा कुनै वित्तीय संस्थाबाट सन्तुष्ट नभएको खण्डमा राष्ट्र बैंकको वेबसाइट www.gunaso.nrb.org.np मा गएर आफ्नो गुनासो दर्ता गर्न सक्नुहुन्छ। थप जानकारीको लागि राष्ट्र बैंकको वित्तीय ग्राहक संरक्षण इकाइको सम्पर्क नम्बर 01 571 9605 मा सम्पर्क गर्नुहोस्। यस्तै आफूले कारोबार गर्ने बैंक तथा वित्तीय संस्थाको आपतकालीन सहयोगको लागि सम्पर्क नम्बरहरू थाहा पाइराख्न पनि विभिन्न उपायहरू अपनाउन सकिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नागरिकको स्वास्थ्य सम्बन्धी सबै विवरण भएको प्रणाली लागू गर्ने तयारी थालेको छ। सबै विद्युतीय चिकित्सा विवरण एउटै प्रणालीमा ल्याउन एकीकृत विद्युतीय चिकित्सा प्रणाली लागू गर्ने निर्णय गरिएको मन्त्रालयले जनाएको छ। त्यसलाई मद्दत पुग्ने गरी युनिक हेल्थ आईडी निर्माणको तयारी समेत थालिएको छ। यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बुधबार मन्त्रीस्तरीय निर्णय गर्दै सुझाव समिति गठन गर्ने निर्णय गरेका छन्। समितिलाई स्वास्थ्य पहिचान नम्बर सिर्जना गर्ने विधि, प्रक्रिया तथा अल्गोरिदम अध्ययन गरी प्रस्ताव गर्न कार्यादेश दिइएको मन्त्रालयले जनाएको छ। यसले व्यक्तिका स्वास्थ्य सम्बन्धी सबै विवरण एकीकृत हुने र उपचार तथा राज्यलाई नागरिकको स्वास्थ्य तथ्याङ्कको आधारमा कार्यक्रम र योजना तर्जुमाको लागि मद्दत मिल्ने विज्ञहरूको भनाइ छ। Nepal clearing house limited NCHL र मास्टरकार्ड बीच नेपालमा डिजिटल भुक्तानी प्रणालीलाई अझै प्रभावकारी बनाउन सहकार्य हुने भएको छ। दुवै संस्थाले नेपाल भ्रमणमा आउने अन्तर्राष्ट्रिय पर्यटकलाई नेपालभित्रै एनसीएचएलको नेपाल पे क्यूआर र अन्य क्यूआर व्यापारिक स्थानहरूमा मास्टरकार्ड प्रयोग गरेर सजिलै मोबाइल क्यूआर स्क्यान गरी भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाउन सहमति गरेका छन्। यो सहकार्यसँगै अब नेपाल घुम्न आउने मास्टरकार्ड प्रयोगकर्ताले नेपाल पे क्यूआर स्क्यान गरेर सामान तथा सेवाको भुक्तानी गर्न सक्ने एनसीएचएलले जनाएको छ। राष्ट्रिय सूचना आयोगले रुटिन अफ नेपाल बन्दलाई लिखित जवाफ पेश गर्न आदेश दिएको छ। कानुनका एक विद्यार्थी विवेक चौधरीले दर्ता गराएको पुनरावेदन उप सुनवाई गर्दै आयोगले 14 चैतमा रुटिन अफ नेपाल बन्दलाई लिखित जवाफ पेश गर्न भनेको हो। आयोगले सूचनाको हक सम्बन्धी ऐन बमोजिम पुनरावेदक चौधरीलाई सूचना उपलब्ध नगराउनुको कारण उपलब्ध गराउन रुटिन अफ नेपाल बन्दलाई आदेश दिएको छ। आदेश 14 चैतमा आए पनि आफ्नो जाँच परेकोले आयोगमा बुझ्न नपाएको र अहिले आफ्नो हातमा आदेश परेको चौधरीले बताएका छन्। उनले रुटिन अफ नेपाल बन्दलाई इमेल मार्फत विभिन्न सूचना उपलब्ध गराउन माग गर्दा पनि उपलब्ध नगराएको भन्दै आयोगमा उजुरी दर्ता गराएका थिए। चौधरीले कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गर्दा बन्द शब्दको प्रयोग गरिएको थियो वा थिएन, यदि छैन भने सामाजिक सञ्जालमा किन राखियो, साथै कम्पनी ऐन अनुसार कम्पनीको नाम र काम कारोबार एउटै हुनुपर्नेमा सो विपरीत किन भयो भन्ने प्रश्न गरेका थिए। यसका साथै संस्थाले कस्तो समाचार प्रकाशन गर्छ, एप्रिसिएसन पोस्ट राख्ने विषय विधानमा उल्लेख छ कि छैन, प्रमाणिक जानकारी दिने आधार के हो, गलत भएमा सच्याउने प्रक्रिया छ कि छैन लगायतका प्रश्नको जवाफ मागेका थिए। तर रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलले चौधरीले चाहेको खबर नराखेको झोकमा यसो गरेको हुन सक्ने टेकपानासँग बताएका छन्। भिडियो बनाउने क्रममा कालीगण्डकीमा एक महिला बगेको भन्दै भाइरल भएको भिडियो भ्रामक रहेको पाइएको छ। स्नान गरेपछि भिडियो बनाउने क्रममा चिप्लिँदा पर्वतको महाशिला गाउँपालिका 5 घर भई पोखरा बस्ने 35 वर्षकी विष्णु पन्त बगेको भन्दै भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि टेकपानाले फ्याक्ट चेक गरेको थियो। फ्याक्ट चेकको क्रममा उक्त भिडियो भ्रामक भएको पाइएको हो। टेकपानाले फ्याक्ट चेक गर्दा उक्त भिडियो विष्णु पन्तको नभई जाजरकोटको कुसे गाउँपालिका घर भएकी बिन्दु सिंहको रहेको र उक्त घटना नेपालमा नभई भारतमा घटेको पाइएको छ। पर्वतको महाशिला गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष चन्द्रबहादुर मल्लले आफ्नो वडाकी विष्णु पन्तको मोदीबेनीको त्रिवेणीमा स्नान गर्ने क्रममा ढुङ्गामा चिप्लिएर कालीगण्डकीमा खसेको समाचार साँचो भएको बताए, तर भाइरल भएको भिडियो भने उनको नभएको मल्लले बताएका छन्। नेपालका प्रमुख अटोमोबाइल व्यवसायीहरूको नयाँ संस्था Nepal automobiles importers and manufacturer association नाइमाको औपचारिक घोषणा भएको छ। लामो समयदेखि नाडा अटोमोबाइल्स एसोसिएसनसँग आबद्ध व्यवसायीहरूले नै मिलेर नयाँ संस्था गठन गरेका हुन्। यो संस्थामा सवारी साधन आयात गर्ने र उत्पादन वा एसेम्बल गर्ने कम्पनीहरू सदस्यका रूपमा रहने बताइएको छ। संस्थाको नेतृत्वमा युनाइटेड ट्रेडर्स सिन्डिकेटकी प्रबन्ध निर्देशक रितु सिंह वैद्य रहेकी छिन् भने संस्थापक बोर्ड सदस्यको रूपमा सुहृदराज घिमिरे, शेखर गोल्छा, सौरभ ज्योति, क्याबिनेट श्रेष्ठ, हेमन्त गोल्छा, सन्दीप कुमार सारडा, निराकार श्रेष्ठ, निकुञ्ज अग्रवाल र उद्यम काभ्रा रहेका छन्। मोबाइल चार्ज गर्ने क्रममा हुने दुर्घटनाहरू बढ्दै गएको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले केही सुझाव सार्वजनिक गरेको छ। प्राधिकरणका अनुसार मोबाइल चार्ज भइरहँदा प्रयोग गर्नु हुँदैन। यस्तै मल्टिप्लगमा ओभरलोड हुने गरी धेरै विद्युतीय उपकरण जडान गर्दा पनि दुर्घटनाको जोखिम हुने प्राधिकरणले उल्लेख गरेको छ। फोन चार्जमा राखेर सुत्दा पनि दुर्घटनाको जोखिम हुने भएकोले सावधानी अपनाउन प्राधिकरणले सुझाव दिएको छ। साथै कमसल तार र चार्जर प्रयोग गर्दा विद्युत सर्किट भएर आगलागी हुन सक्ने भएकोले त्यस्ता उपकरण प्रयोग नगर्न अनुरोध गरिएको छ। चार्ज गर्दै मोबाइल प्रयोग गर्दा ब्याट्री तात्ने र विस्फोट हुने सम्भावना हुने प्राधिकरणको भनाइ छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले ड्रोन दर्ता शुल्क बढाएको छ। यसअघि 13% भ्याटसहित $10 शुल्क लिइरहेकोमा प्राधिकरणले नयाँ निर्णय गर्दै त्यस्तो दर्ता शुल्क $50 पुर्याएको हो, जसमा 13% भ्याट समेत समावेश छ। यससँगै अब ड्रोन प्रयोगकर्ताहरूले पहिलोपटक आफ्नो ड्रोन दर्ता गराउन 50 अमेरिकी डलर तिर्नुपर्ने भएको छ। नेपाल मानवरहित विमान अर्थात् ड्रोन सङ्घले भने प्राधिकरणको यो निर्णय जायज नभएको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण गराएको छ। हाल गृह मन्त्रालयले तयार गरेको ड्रोन उडान सम्बन्धी कार्यविधि 2075लाई लिएर प्राधिकरणले ड्रोन गतिविधि नियमन गरिरहेको छ। नेपाली विद्यार्थी मनोज कुमार चौधरीलाई नासाले सम्मान गरेको छ। कैलालीको भजनी नगरपालिका 4 निवासी चौधरीले बग क्राउड कम्पनीको बग बाउन्टी प्रोग्राम मार्फत अमेरिकी अन्तरिक्ष अनुसन्धान संस्था नासाको सिस्टममा रहेको कमजोरी फेला पारेका थिए। यस उपलब्धिको लागि नासाले चौधरीलाई नासा भल्नेबिलिटी डिस्क्लोजर प्रोग्राम अन्तर्गत हल अफ फेममा समावेश गर्दै कदरपत्र प्रदान गरेको छ। टेकपानासँग कुराकानी गर्दै चौधरीले नासाबाट प्राप्त कदरले आफ्नो करियरमा थप हौसला मिलेको प्रतिक्रिया दिएका छन्। हाल बाँकेको नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसमा बीसीए 8औं सेमेस्टरमा अध्ययनरत चौधरीले स्नातक पहिलो वर्षदेखि नै बग हन्टिङ सुरु गरेका थिए। सामसङ नेपालले नेपाली नयाँ वर्षको अवसर पारेर Galaxy S25 Ultra 1 TB storage variant सार्वजनिक गरेको छ। कम्पनीका अनुसार यस भेरिएन्टमा उच्च क्षमताको स्टोरेजसँगै एआई विशेषता र सहज मल्टिटास्किङ सुविधा रहेको छ। सामसङका अनुसार यो भेरिएन्ट देशभरका आधिकारिक स्टोर मार्फत खरिद गर्न सकिन्छ। फोनको मूल्य 2,34,979 रुपियाँ तोकिएको छ। यसमा तपाईँले 12 GB RAM पाउन सक्नुहुन्छ। सामसङ इन्स्टा फाइनान्स सेवा अन्तर्गत यो फोन 11,750 रुपियाँको किस्ताबन्दीमा 0% ब्याज दरमा खरिद गर्न सकिन्छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।